घरमा कुरा चल्दैछ बिहेको, बिर्सिन्छौ कि वचन दिएको, जुनले मात्रै देख्छ माया लाएको, जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलुले छेक्छ। काठेको कोइला जाम भने पहिला हुन्छ कि फेरि गाउँभरि रोइला, स्याउली बजारको मायालु काको म त स्याउली बजारको, सरर रेलैमा जाम हिँड बेलैमा, सरर रेलैमा जाम हिँड बेलै।
सपनाका फूलहरू फुलाएर छोड्ने हो कि घुमाएर डुलाएर भन्दै गायिका रेनुका भट्टराईले राजु लामिछानेसँग यसरी आफ्नो व्यक्तिगत कुराहरू राख्दै गायिका रेनुका भट्टराई र गायक राजु लामिछानेले निकै मारमोहेको लाइभ दोहोरी सार्वजनिक गरे। आदरणीय दर्शकवृन्द नमस्कार। तपाई यति बेला हेर्दै हुनुहुन्छ Kamal Anisa official YouTube channel. दर्शकवृन्द, पछिल्लो समयमा निकै चर्चामा रहेकी गायिका रेनुका भट्टराईको आउँदै गरेको वैशाख 5 गते धुमधामसँग विवाह हुँदैछ। के साँच्चीकै गायिका रेनुका भट्टराईले विवाह गर्न लागेका प्रेमी राजु लामिछाने रहेका छन् त? आउनुहोस्, यो भिडियोको माध्यमबाट तपाईहरूलाई छर्लङ्ग पार्नेछौँ। पछिल्लो समयमा निकै चर्चामा रहेकी गायिका रेनुका भट्टराई यति बेला सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटकमा निकै छाइएकी छिन्। देश तथा विदेशमा रहेका हरेक स्टेज प्रोग्रामसँगै नेपालमा रहेका हरेक स्टेज प्रोग्राम लाइभ दोहोरीमा निकै चर्चामा रहेकी छिन्। गायिका रेनुका भट्टराईको आउँदै गरेको वैशाख 5 गते विवाह भन्ने बारे यति बेला सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र भएको छ। गायिका रेनुका भट्टराई र गायक राजु लामिछानेले रेनुका भट्टराईको प्रस्तुतिबाट गाइएको यो लाइभ दोहोरी निकै चर्चामा समेत रहेको छ। धेरैले अनुमान समेत लगाएका छन् गायिका रेनुका भट्टराई र राजु लामिछाने के कतै उनीहरू त प्रेम सम्बन्धमा रहेका होइनन्, उनीहरूले विवाहको नजिकैले गर्दा यो लाइभ दोहोरी किन सार्वजनिक गरे भन्ने बारे धेरै दर्शकहरू गुमसुमै रहेका छन्। दर्शकवृन्द, तपाईहरूको बीचमा यो लाइभ दोहोरी राख्दै गर्दा तपाईहरूलाई के कस्तो लाग्छ? कमेन्टमा आफ्नो जानकारी राखेर गायिका रेनुका भट्टराईको विवाहको बारेमा तपाईहरूलाई के कतिको जानकारी छ कमेन्टमा उल्लेख गरेर विवाहको शुभकामना दिन नबिर्सिनुहोला। तपाई पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कमल अनिसा अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।